दिपक बहादुर शाह, म घोडाघोडी नगरपालिका वार्ड नम्बर 1 घोडाघोडी गाउँमा मेरो घर हो। घोडाघोडी सामुदायिक वनको अध्यक्ष पनि हो।
त्यो सिमसार क्षेत्रमा रहेको घोडाघोडी तालको ठेकापट्टाको विषयमा केही समय अगाडि विवाद पनि भयो, नगरपालिकाले ठेका गरे। यसको बारेमा थोरै बताइदिनुहोस् न, के रहेछ विवादको चुरो कुरो?
अब यसमा चुरोफुरो के हो भने हिजोको दिनमा यो घोडाघोडी ताल सिमसारदेखि लिएर रामसारसम्म पुर्याउने कसले पुर्याएको हो, यो घोडाघोडी क्षेत्रको संरक्षण कसले गरेको हो, यसको लागि नगरपालिकाले कुनै नहेरिकन अहिले 2050 सालदेखि संरक्षण गर्दै आएको सामुदायिक वन 2056 सालदेखि यो घोडाघोडी तालकै सेरोफेरोमा रही घोडाघोडी तालकै उसमा लागेको घोडाघोडी जनजागरण मञ्च लगायतका अन्य अरू सङ्घ संस्थाहरू पनि छन्। यसैमा टेक्नुवा समुदाय महिला सामुदायिक वन पनि जोडिएको छ। र हामीले नगरपालिकामा के भनेका थियौँ भने ल मेयर साहब, यो जसरी हुन्छ यसलाई चाहिँ सहजीकरण गर्नु पर्यो र यसलाई राम्रो बनाउनु पर्यो, घोडाघोडी क्षेत्रलाई झल्काउनु पर्यो, घोडाघोडीलाई बनाउनु पर्यो भनेर हामीले चाहिँ बारम्बार चाहिँ हामीले चाहिँ पालिकासँग चाहिँ हामीले चाहिँ भनेका थियौँ। उहाँले हामी वरिपरिका सरकारवाला सङ्घ संस्था कसैलाई पनि जानकारी नदिकन एकल आफ्नो निर्णयले उहाँले चाहिँ ठेक्का लगाउनु भयो। र हामीले अहिलेसम्म गरेको यसमा मेहनत, अहिलेसम्म गरेको हाम्रो लगानी, हाम्रो चाहिँ भनौँ यस यो घोडाघोडीको चिन्तनलाई पनि मेटाउने कोसिस यो नगरपालिकाले गर्यो।
सामुदायिक वनका पदाधिकारी अथवा उपभोक्तासँग कुनै समन्वय भएन,
कुनै समन्वय भएन। घोडाघोडी जनजागरण मञ्च छ फेरि यसैमा
जुन संरक्षणको जिम्मेवारी पाएको।
यो संरक्षणको बाटोमा लागेको घोडाघोडी जनजागरण मञ्चले नै यो सिमसार क्षेत्रमा सूचीकृत गराउने पनि घोडाघोडी मञ्चले हो। हामी घोडाघोडी सामुदायिक वनले वन जोगाउने र हराभरा बनाउने काम गऱ्यौँ। घोडाघोडी मञ्चले यो सिमसारदेखि लिएर रामसारसम्म पुर्याएको घोडाघोडी मञ्चले हो। यसको अगाडि पछाडि लागेर सधैँभरि चाहिँ घोडाघोडी मञ्च लागिरहेको थियो। र अहिले पछिल्ला दिनमा आएर नगरपालिकाले कसैलाई सोधपुछ नगरी एकल निर्णय गरेर यो ठेक्का लगायो। हामीले अहिलेसम्म यसलाई जगेर्ना गऱ्यौँ, यसलाई जन्मायौँ, हुर्कायौँ, फुलायौँ, फलायौँ। पाकेको फल खाने बेलामा अहिले चाहिँ नगरपालिकाले आफ्नो ढङ्गले आफ्नो चाहिँ बल मिचाइले अब सामाजिक सञ्जालमा हजुरले देख्नुभयो होला, दुई दुई गाडी हाम्रो नगर प्रमुखले एक गाडी पहलवानपुरबाट, एक गाडी सुखडबाट पुलिस ल्याएर यहाँ दबदबाट साथ चाहिँ हामी उपभोक्ताहरूलाई धकल पछल चाहिँ मारपिट गर्ने धम्की जस्ता बन्दुक देखाएपछि त हामीले त भाग्नु पर्यो गरेर उहाँले चाहिँ हामीलाई चाहिँ दमन गरेर चाहिँ यो अहिले चाहिँ यो ठेक्काको प्रक्रियामा लैजानु भएको छ। ठेकदार पनि को हो के हो थाहा छैन, कहिले रातो आउँछ, कहिले कालो आउँछ, कहिले गोरो आउँछ, कहिले सेतो आउँछ, थाहा पत्तो छैन, केही छैन, केही छैन। नीति के हो तिथि के हो हामीलाई केही जानकारी छैन।
अहिले जुन अहिले स्रोतको कुरा छ, राजस्वको कुरा छ, अनि यसमा के छ यहाँको भनाइ? कसरी बाँडफाँड हिजोको दिनमा हुन्थ्यो, अहिलेको कुराहरूमा के सहमति नगरपालिकासँग के समन्वय भएको छ?
कुनै सहमति भएको छैन। नगरपालिकाले एकल आफूले मात्रै चाहिँ राजस्व लिने गरेको छ। हामीले के भनेका थियौँ भने यो धार्मिक तथा पर्यटक क्षेत्र हो, अन्त अरू ठाउँ जस्तो यो ठाउँ छैन। बाहिरको पार्किङ जुन छ, पार्किङ एरिया पार्किङ लिनु हुँदैन। फेरि अर्को कुरा, राजमार्गकै एरिया हिजोको दिनमा यो रोडका वरिपरिका रोड क्षेत्रमा पर्ने फोका टहरा जे छ त्यो हटाउनु पर्छ भनेर वहीँ मेयर साहब, हाम्रो वडा अध्यक्षज्यू लगायतका सम्पूर्ण मान्छेहरूले सुक्तीकाँडादेखि अम्खैयासम्म सरसफाइमा लाग्नुभयो उति बेला। अहिले आज त हजुरले देख्नु भएन, यो पछिल्लो चरणमा अहिले चाहिँ यो यहाँनिर खामाखुट्टा उक्काएर फालिए, नत्र भने हाइवे राजमार्गमा खामाखुट्टा हालिएका थिए। त्यो गर्नु हुँदैन। यो धार्मिक तथा पर्यटन क्षेत्र हो, यो पर्यटक क्षेत्रलाई जति हुन्छ हामीले बढीभन्दा बढी पर्यटकहरू भित्र्याउनु पर्छ भनेर हामीले चाहिँ भनेका थियौँ। उहाँहरूले एकल निर्णयले अब यो हामीले गर्न पाउनुपर्छ, हाम्रो अधिकार क्षेत्र हो भन्नुभयो उहाँले, गराउनु भयो।
अब जुन अहिले ठेक्कापट्टा भएको छ, नगरपालिकाले एकलाैटी रूपमा गर्यो भन्ने यहाँको आरोप पनि छ। जस्तो अब हिजोको दिनमा जुन सामुदायिक वनले जुन विकास मञ्चले पाउने राजस्व जुन सङ्कलन गर्थ्यो, अब उपभोक्ताले नपाउने भयो।
नै जिरो जिरो जिरो, केही पनि छैन। अहिले चाहिँ उहाँहरूले चाहिँ एकल चाहिँ मतलब चाहिँ आफ्नो चाहिँ उ गरेर केही भन्ने त्यो कुरा चाहिँ केही पनि भएको छैन। हामीहरूलाई उहाँले चाहिँ एक किसिमको चाहिँ के भरम फैलाउनु भयो भने, ल हामी 2-3 दिनभित्रै होइन यो समूहले तपाईँहरूले बचाउनु भयो, आज यो बन्यो होइन, र तपाईँहरूलाई पनि हामी आर्थिक रूपमा केही चाहिँ तपाईँहरूको समूहलाई तपाईँहरूका चाहिँ यो भित्रका जो चाहिँ समूहभित्र लाग्ने खर्च पानी आदि इत्यादि हो, तपाईँहरूलाई वार्षिक हामी चाहिँ यति दिने गरी हामी उ गर्छौँ भनेर उहाँहरूले मुखले बोल्नुभयो, तर कार्यान्वयन गर्नु भएन। अहिलेसम्म अत्तोपत्तो छैन, 3 महिना भइसक्यो।
अब सामुदायिक वनसँग सम्बन्धित यहाँहरूको अपेक्षा के सम्बन्धित निकायसँग?
हाम्रो त के हो भने पहिलो माग त हाम्रो के हो भनेपछि यो घोडाघोडीको जुन पार्किङ स्थल छ, पार्किङ स्थलमा टिकट काट्नु हुँदैन। पहिलो कुरा त पार्किङ क्षेत्र निःशुल्क हुनुपर्छ, खुला रहनुपर्छ।
निःशुल्क हुनु पर्यो,
किनभने राजमार्गको हाता हो, राजमार्ग क्षेत्रभित्र यो हाइवे राजमार्गमा टिकट यो शुल्क लिन मिल्छ मिल्दैन, यो कुरा चाहिँ अब कानुनमा के छ त्यो हाम्रो बुझाइमा राजमार्गमा पैसा लिन मिल्दैन, त्यो निःशुल्क हुनुपर्छ। यो भित्र जुन अहिलेसम्म चलिरहेको थियो सानोतिनो चाहिँ 10 रुपियाँ टिकट लिएर फोहोर व्यवस्थापनदेखि लिएर घोडाघोडीको घोडाघोडी तालको सरसफाइदेखि लिएर अन्य अन्य काम जुन गरिएको थियो त्यो ठिक छ, त्यसमा चाहिँ केही उ छैन। पहिला त यो यस्तो ठाउँमा सायद टेन्डरै हुन पनि चाहिँ यो नहुने हो कि, यदि सरकारले चाहिँ राजस्व लिनुपर्छ भने पनि सरकार स्वयं आफ्नै कर्मचारी राखेर आफ्नै चाहिँ छाप हानेर यहाँ गरेर बस्ने हो कि, त्यसरी राजस्व उठाउने हो कि। र समूह जुन चाहिँ हाम्रो सामुदायिक वन क्षेत्र छ, समुदायलाई अब कसरी मिलाएर लैजाने, समन्वय कसरी गरेर लैजाने। हामीले धेरै ठुलो चाहिँ त्यो 40 लाखको हामी त्यो 41 लाखको ठेक्का छ, त्यो ठेक्कामा हामीलाई कुनै आपत्ति छैन, तर सिस्टम चाहिँ बिग्रियो कि भन्ने हो हाम्रो। के छ भने यो यिनी हामीले भनेका कुराहरू यो खालि एउटा मिडियाले आउने, एकजनासँग इन्टरभ्यू लिने, त्यो कुरा त्यत्तिकै राख्ने, उ गर्ने कुरा नभइकन यो कुरा समग्र नेपालीहरूले यसरीकन राजमार्गमा यो पैसा असुल्ने काम बन्द होस्, यस्तो किसिमको नहोस्, यो घोडाघोडीको उन्नति र प्रगति होस् भन्न चाहन्छु म। यही छ मेरो भनाइ।